नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट र गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज नव वर्षको उपलक्ष्यमा, पहिलो वैशाखको उपलक्ष्यमा हामीले the drones जुन एउटा कोचिङ सेन्टर छ तल कलेज पाडा सिलिगुडी हात्ती मोडमा, र उहाँहरूको सहयोगमा आज हामीले त्यहाँनिर ब्लड डोनेसन क्याम्प गर्न सफल बन्यौँ। त्यहाँनिरको दुईजना छात्रहरू जो बितेर गएका रहेछन् उहाँहरूको सम्झनामा अनि त्यो कोचिङ सेन्टरको स्थापना दिवसको शुभ उपलक्ष्यमा आज त्यहाँनिर उहाँहरूको स्टाफबाट नै सुरु गरियो ब्लड डोनेसन क्याम्प। यति राम्रो काम गरेका छन् द ड्रोन्सले, त्यसको प्रशंसा गर्ने मेरोमा शब्द छैन। एकदमै राम्रो काम भएको छ। यसरी नै जम्मै सङ्घ संस्थाले मनमा लियो कि होइन हामीले पनि यो ब्लड डोनेसन गर्नुपर्छ भन्ने अलिकति सोच राख्यो भने सिलगढीमा ब्लडको हाहाकार कहिले हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। र स्थापना दिवस जस्तो एउटा शुभ कार्यमा उहाँहरूले यो ब्लड डोनेसनलाई त्यहाँनिर लगाएर सुनमा सुगन्ध भएको छ। यति राम्रो पुण्यको काम गर्नुभएको छ, उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र आज त्यहाँबाट 63 युनिट कलेक्सन भएको छ ब्लड, र त्यो ब्लड तराई लायन्स ब्लड ब्याङ्कले कलेक्ट गरेर लगेका छन् भने आगामी 16 तारिकको दिनमा गैरीबास हायर सेकेन्डरी स्कुल अनि झोलुङ हाई स्कुलमा फेरि हामीले ब्लड डोनेसन क्याम्प गर्दैछौँ। हजुरहरूलाई त्यहाँ पनि आएर ब्लड डोनेट गरिदिने म आग्रह गर्दछु। र अन्तमा फेरि पनि म द ड्रोन्सलाई म फेरि पनि बधाई दिन चाहन्छु। उहाँहरूको संस्थाको उत्तरोत्तर प्रगति होस् र त्यहाँनिर जुन कोचिङ सेन्टर छ त्यो the drones, त्यहाँनिर थुप्रै नानीहरू रहेछ त्यो सिभिल सर्भिसको लागि कोचिङ लिनेहरू, त्यो नानीहरू सबै सफल भएर जाओस् भन्ने म उहाँहरूलाई शुभकामना दिँदछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।